र हजुरहरूलाई को कसलाई गोल्ड फिङ्गर मनपर्छ, मोबाइल झऱ्यो भने त तलब हुने रहेछ। गोल्ड फिङ्गरको आनन्द दिँदैछ है, पुरानो याद बचपना दिलाइदियो मलाई याद। ए काँकरीभित्रबाट पुल पार हुँदैछ हामी चाहिँ फिलहाल। बजेको छ 2:15, टोटोमा चढेर नेपाली 60 रुपियाँ नेपाली। ल कति ल सरस्वती बहिनीको अटोमा नेपालबाट फेरि इन्डिया, इन्डियाबाट नेपाल हुँदै हल्का घुमिरहेका छौँ। र यो चाहिँ सानोबाट नेपालको भ्रमण, टच एन्ड ब्याक। आजको यो सानो भ्लग फेरि सुरुवात भइसकेको छ नेपालको। अब इन्डियापट्टि पस्दै नेपालपट्टि पस्दै हामी यहाँ ओहोरदोहोर गरिरहेका छौँ सरस्वती बहिनीको अटोमा। सरस्वती बहिनी हाई भनिदेऊ है, उतै फर्केर भए पनि।
हाई।
ए जिन्दगी एक सफर। यस्तै छ है। अहिले हामी कहाँ पसेको, यो कुन जग्गा?
यो पानी ट्याङ्की हो नेपालको, इन्डिया।
पानी ट्याङ्की है, इन्डिया पस्यो हामी। ओके, पानी ट्याङ्की इन्डिया पसेको छौँ हामी सरस्वती बहिनीको सानो अटोमा, टोटोमा, टोटो भन्छ नि,
यसलाई टोटो भन्छ।
टोटोमा। र यो चाहिँ टच एन्ड ब्याक अझै छ, हाम्रो सफर सकेको छैनौँ। र यस्तै छ है जिन्दगी। त्यसै यो केस फुलेको चाहिँ होइन है, दारी जिङ्गा फुलेको चाहिँ होइन, केटाको घाटको पानी खाएर नै फुलेको होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट्स गरिदिनुहोस् होला। र हाम्रो चाहिँ सानो आजको यो नेपालको टच एन्ड ब्याकको भ्रमण। अहिले चाहिँ म लोकल बसमा चढिरहेको छु, 50 रुपियाँमा सिलगढी। र हरेक चिजको एक्सपिरियन्स हुँदै जानु पऱ्यो नि होइन। यो चाहिँ लोकल बस। नमस्ते, तपाईँलाई फेरि सानो भ्लगमा स्वागत छ। आज म थाहा छैन भाइ को हो म को हो, अब परिचय हुन गइरहेको छ। यो चाहिँ दार्जिलिङ मोड हो। बिचरा प्यासेन्जर नपाएर भाइले एक चक्कर घुमाउँदैछ। भाइ हेलो भन्दै, हाई भन्दै, नमस्ते भन्दै, के छ नाम? ठिकै छौ? ल भाइसँग इन्जोय गर्दैछु। पछाडि हाम्रो एकजना प्यासेन्जर हुनुहुन्छ। So we are going to Darjeeling. So we are going to Darjeeling from Darjeeling Mode. यो दार्जिलिङ मोडको हल्का मुन्नाको दोकानको अगाडि एक चक्कर काट्यो भाइले। र फेरि हामी त्यही जाँदैछ एक चक्कर काटेर चाहिँ यता। र तपाईँ अहिले आला पानीपुरीमा आइपुग्नु सक्नुभएको छ, सागर ग्यारेज। मैले चाहिँ तपाईँलाई डिस्क्रिप्सन दिँदैछु दार्जिलिङ मोडको अहिलेको फिलहाल नोभेम्बर आज 10 तारिकको। हेर्नुहोस् होला यो कहाँबाट आएको अमरुद। यो चाहिँ यस्तै छ हाम्रो दार्जिलिङ मोडको नजारा।
भाइ चाहिँ कहाँबाट आउनु? दार्जिलिङ, दार्जिलिङ।
भन्दिनँ नि भाइ, अहिले टाइम बहुत छ नि। उहिले हाम्रो बाजेको पालोमा यहाँ चाहिँ के के हुन्थ्यो होला अब त सोधिहाल्नुहोस् होला। यो चाहिँ हाम्रो दार्जिलिङ मोड, तेन्जिङ नर्गे सर साहब भनिदिउँ न। हेर्नुहोस् दार्जिलिङ मोडको झलक यो जति पनि देख्नुहुँदैछ र आजको यो फुटेज जति पनि आउँछ यो दार्जिलिङ मोडको मात्रै हो। कथा स्टोरी मैले देखेको क्याप्चर गर्न गइरहेको छ। So we are here in Darjeeling Mod. Darjeeling मोडको कथा। अब घाम पनि डुब्न गइरहेको छ, 4 बजिसकेको छ बेलुकीको। र हामी चाहिँ अब पहाडपट्टि लागिरहेको छौँ। पहाडपट्टि कहाँसम्म तपाईँहरूलाई म यो भिडियो देखाउन सक्छु र हेर्दै जानुहोस् होला। यो चाहिँ दार्जिलिङ मोडको कथा हो। हेर्नुहोस् हाम्रो दार्जिलिङ मोड हाम्रो दार्जिलिङ मोड है, हाम्रो दार्जिलिङ मोड सबैजना पर्खिरहनु भएको छ बिचरा।
100 दिनुहुन्छ त? भाडा लिए भइगयो त। न 200 राखा भयो ल
अँ त्यही भएर त ऊ भाइसँग हल्का लाग्दैको।
आ छोड्देऊ न कोही
दार्जिलिङ मोडको कता आउँछ? दार्जिलिङ मोडको चाहिँ कथा म त यहाँ अब म कति मिनट बसेँ होइन, त्यसलाई चाहिँ अब मैले जति देखेँ जो छ त्यो त्यतिकै त बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
इच्छा हो त्यो त। मेन रोडबाट जानुपर्छ नि त।
Gabbar 43 YouTube channel, Gabbar 43, Gabbar 43।
एकछिन नखोल्नु न एकछिन। त्यही त होइन अङ्कल, अन्त अहिले 200 रुपियाँ त भाडै छ, मेन रोड डल्लै घुम्नुपर्छ।
बिस्तारै बिस्तारै नेपाली पपुलेसनहरू हराउँदै जाँदैछ। हल्का हेर्नुहोस्, सबै तलतिरको मात्रै कहाँ कहाँ गएको मात्रै छ। दार्जिलिङ मोड त भन्छौँ हामी गर्वको साथमा। फिलहाल हामी चाहिँ दुईजना मात्रै सवारी छौँ भाइको गाडीमा, पाएन भाइले। हेरौँ, दार्जिलिङ मोड सकेको छैन, अझै अगाडि हामी होप हारेको छैनौँ, होप लस गरेको छैनौँ र हामी दार्जिलिङ मोड बिस्तारै बिस्तारै क्रस हुन अगाडि गइरहेको छौँ। पञ्चे नदी पार अब बिस्तारै बिस्तारै हामी उकालो पहाड लगिरहेको छौँ र घाम डुब्दै गएको दृश्य। ल त गुरुजीले यहाँ हामीलाई फेरि हालिदिनुहोस्। यो चाहिँ भाइको गाडीको कन्डिसन हो। यो गाडीमा चढेर घर पुग्नुपर्ने। म तेल हाल्नको लागि रोकिरहेको छ। डिजल कति हाले हाल्नु, हेर्दै जानुहोस्। हाम्रो भाइको गाडी र स्ट्रिङ। आजको सफर गुरुजीसँग, मेन लाइनको गुरुजीहरू हो भने यिनीहरू त अन्त के त, यिनीहरू बिना त कहाँ हामी हिँडेर जानु, यिनीहरू सधैँ जाइँदैछ। बिचरा दुईजना भएको पेसेन्जर पनि झर्दियो बुढोहरू है, साह्रो माया लाग्दो बुढो। तपाईँले देख्नुभयो होला अगाडि बुढो चढेको थियो, झर्दियो नि बुढो, रिसारै छ। 100 रुपियाँ दिनुहोस् भन्दा पनि ओके भनेर हुन्छ नि त, लु 100 रुपियाँमा बस्नुहोस् न भन्दा पनि बुढो नमान्दैन क्या। ल त बात गर्दा गर्दा हामी दार्जिलिङ मोड क्रस गरेर सुकुना आइसक्यौँ र भाइले पेसेन्जर भेटेन, दुईजना मात्रै लिएर हामी उकालो जाँदैछौँ। यो चाहिँ हाम्रो ड्राइभर गुरुजीको कथा यस्तै छ है, हेर्दै जानुहोस् आजको हाम्रो सानो एउटा भेटघाट। के अरे ल है, हामी चाहिँ लाग्दैौँ गुरुजीको साथमा, दुईजना मात्रै सवारी छ। बिस्तारै बिस्तारै पहाडपट्टि लाग्दैछौँ। दार्जिलिङको कथा, दार्जिलिङ मोडको कथा टुङ्गाएर मात्रै तपाईँहरूलाई म देखाउने छु यो है। कति क्याप्चर हुन्छ अब मेरो मोबाइलमा पनि त ब्याट्री पनि त हेर्नु पऱ्यो। सो स्टे ट्युन गाइस, अझै मोर टु कम। हामी दार्जिलिङ लागिरहेको छौँ।
ल दुःख सुख हामी खरसाङ आइपुग्यो है। दुःख सुख भाइ हामी खरसाङ आइपुग्यो। सन्चो लाग्यो त्यसो आउँदा चाहिँ। अब यहाँ हेरौँ खरसाङको बजार हल्का, तपाईँले पनि हेर्नुहोस् खरसाङको झलल। र खरसाङको को को हुनुहुन्छ? ए खरसाङ हामी आइपुग्यो। खरसाङको को को हुनुहुन्छ? ए बाटो चेन्जेसहरूलाई बाटो चढ्दै हो। ल त बेलुकीको 6:40 भइसकेको छ। हामी 8 माइलमा रोकेको छौँ। अहिले कोही छैन, ड्राइभर गुरुजी र म मात्रै छौँ गाडीमा। So we are heading towards our destination Rangbul, Darjeeling. भाइ दार्जिलिङ जान्छ, रङ्बुलबाट एक्लै हुनेछ। र चालक यहाँ खाना खानु हुँदैछ। म इन्तजारमा छु र गोल्फिङ्सको आनन्द लिएँ। गोल्फ फिङ्गर र हजुरहरूलाई को कोलाई गोल्ड फिङ्गर मनपर्छ? मोबाइल झऱ्यो भने त तल हुने रहेछ। गोल्ड फिङ्गरको आनन्द लिँदैछु है। पुरानो याद बचपना दिलाइदियो मलाई याद। खाना खाएको छुइनँ, आज सोमबार हो, 6:30 भयो, तर मुख चाहिँ खोलिदिएको। जय भोलेनाथ। छु भने चाहिँ म कहाँ छु? यहाँ छु है। स्वागत रेस्टुरेन्ट, रेस्टुरेन्ट, स्वागत रेस्टुरेन्ट। भाइ भित्र खाँदै होला। यहाँ चाहिँ 8 माइलको चिसो हावा नोभेम्बरको घुम्मै घुम्मैबाट खाँदैछु म गोल्ड फिङ्गर।